डोकरे आमा, नरुनु न आमा, म विदेश त जान लागेको नि, चाँडै फर्केर आउँछु। अनि यसरी रोएर बिदा गर्नुभयो भने म कसरी जाने आमा? के गर्ने, हाम्रो देशमा कुनै रोजगार छैन, परदेश नगए कुनै उपाय नै छैन। मलाई खुसीका साथ बिदा गर्नुहोस् न, म पुगेपछि फोन गर्छु नि आमा। हजुरले यसरी कमलो मुटु नबनाउनुहोस् न। आफ्नो देशमा बस्ने, आफ्नै देशमा कमाउने कसलाई रहर छैन र? तर पनि आफ्नो देशमा कुनै रोजगारी नभएपछि परदेश पर्ने रहेछ। तर यो परदेशीलाई परदेश पुगेपछि माया मारे चाहिँ नभनेस् ल बाबा आमा, किनकि त्यहाँ पनि दुःख हुन्छ भन्ने सुनेको छु। म जस्ता हजारौं लाखौं युवाहरू परदेशिएका छन्, तिमी किन रुँदैछौ? तिनको पनि त आमा कति रुँदा हुन्, कति कति भकानिँदा हुन्। म जस्ता लाखौं युवाहरू परदेशिएका छन्, उनीहरूले पनि त आफ्नो घर बिर्सेर आफ्नो दुःखलाई साथी बनाएर जिरहेका छन्। हजुरहरूलाई छोडेर जाने त मन छैन मलाई, तर पनि त्यो सपना, त्यो खुसी म दिन चाहन्छु तपाईँहरूलाई। बाबा दर्शन, आमा दर्शन सन्चै हुनुहुन्छ? मैले भने जस्तै काम पाएको छु, म एकदम खुसी छु। मेरो केही चिन्ता लिनु पर्दैन ल। हजुर आफ्नो ख्याल गर्नु। धेरै याद आउँछ हजुरहरूको। अस्ति भर्खर आए जस्तो लाग्थ्यो बुवा मम्मी, आउँछ 3-4 महिना भइसकेको छ। मेरो केही पिर चिन्ता नलिनुहोस् ल, म चाँडै आउँछु नि, हजुरहरूको सपना पुरा गरेर म चाँडै आउँछु ल। हजुर आफ्नो ख्याल गर्नुहोस् है। हजुर। र बाबुआमालाई के भनौँ, म दलालको हातमा फसेँ आमा। मैले धेरै दुःख पाएँ आमा। बाबा मलाई कसरी भनौँ, अस्ति काम गर्दा गर्दै बिल्डिङबाट खसेँ। कुन मुखले म तपाईँहरूलाई भनौँ कि म घाइते छु, म बिमारी छु। तपाईँहरूको काख जस्तो न्यानो छैन आमा परदेशमा। साह्रै साह्रै दुःख छ। सोचे जस्तो रहेनछ। हजारौँ नेपाली दाजुभाइहरू दुःखको आँसु रोएका छन् बाबा। सबैले आफ्नो मनमा लुकाएका छन्। हजुरहरूको सपना पुरा नगरी म आउँदिनँ। पीडा हुन्छ आमा। हजुरले बनाएर दिएको खाना सधैँ याद आउँछ आमा। यहाँ दुख्छ जब त्यो दालमा पानी पानी अनि काँचो भात खानुपर्छ नि आमा, तपाईँको याद आउँछ। जब त्यो बिल्डिङमा चढेर काम गर्छु नि बाबा, तपाईँको याद आउँछ। तपाईँले गरेको दुःख, तपाईँले हाम्रो लिएको जिम्मेवारीको याद आउँछ।
तर म हिम्मत हार्दिनँ। यहाँ लाखौँ नेपालीहरू छन्, हरेकको पीडा आफ्नो आफ्नो छ। म पनि हजुरको छोरो हुँ, दुःख सहन्छु, गर्दैछु। हजुरको सपना, हजुरको मुहारमा आशा गरे म फर्किँदिनँ। पहिलो पटक हजुरहरूसँग झुट बोले, मलाई माफ गरिदिनुहोस् ल।